मैले पनि एक्सपेक्टै गरेको थिइनँ कि उहाँसँग भेट हुन्छ भनेर, तर अलिकति 10% चाहिँ थियो, किनभने उहाँले भ्लग हाल्नुभएको थियो नि त, मुन्दुम ट्रेल जाँदैछु भनेर।
साथीहरू, हिजो बेलुका हामीहरू धोद्रेमा आएर गोठमा बास बसेका थियौँ। आज बिहानै उठेर यो धोद्रेमा भएका गोठहरूको केही सिन तथा यहाँबाट देखिने भोजपुरका केही सिनहरू देखाउन लागिरहेको छु। अनि साथीहरू, यो चाहिँ भोटे अथवा शेर्पा जातिको मृत्यु पश्चात बनाइने एउटा ढुङ्गामाथि लेखिएको पार्टी हो। यस पार्टीमा मृत्यु हुने व्यक्तिको नाम, जन्ममिति र मृत्युको मिति समेत उल्लेख गरिएको हुन्छ। यो चाहिँ धोद्रेबाट हामी चखेवातिर जाँदै गर्दा धोद्रेबाट अलिकति माथि गइसकेपछि देखिने सिनहरू हुन्। साथीहरू हो, यो चाहिँ प्राचीनकालमा किराँत राजाहरूले प्रयोग गर्ने धनुकाँडको चिन्ह यहाँ जमिन खनेर मुन्दुम ट्रेलले बनाएको हो। साथीहरू, यस ठाउँमा मुन्दुम ट्रेलले बनाएको बाटो पनि अति नै राम्रो छ। बिहानी पख घाम पनि झुल्किसकेको छ। साथीहरू, अहिले हामी धोद्रेबाट चखेवा जाँदै गर्दा अहिले हामी लगभग दलसिंगेको छेउछाउमा आइपुगिसकेका छौँ। यी हुन् मुन्दुम ट्रेलले बनाएका बिसाउने चौताराहरू। लामो समयको हिँडाइपछि रमिते डाँडामा आइपुगेर रमित हेर्दै हेर्दै थकाइ मारिरहेका छौँ। अहिले हामी रमिते डाँडामा छौँ। यो सेखुवाको सिरान हो, खोटाङ दिक्तेल। अनि यता तपाईँले देख्दै हुनुहुन्छ यो पर देखिएको चाहिँ चखेवा भन्ज्याङ हो। त्यहाँदेखि माथिको शिर ट्याम्के डाँडा हो। अनि यताबाट हेर्नुहुन्छ भने यता यो पश्चिम साइड हाम्रो दिक्तेल, खोटाङ दिक्तेलको सदरमुकाम हो। यता हेर्नुभयो भने यो चाहिँ साप्सु ढाब बजार भन्छ। अहिले हामी साल्पा सिलिचुङबाट हामी फर्केर अहिले आफ्नो गाउँको सिरानमा आइपुगेका छौँ। नमस्ते सेवा हजुर।
ओहो, देख्नुभयो मैले मुन्दुम ट्रेलमा भेट्छु भनेको थिएँ नि, ठिक्कै मुन्दुम ट्रेलमा भेट्यो भन्नु। छानेर खिच्नु।
हजुर हजुर। ल, आज मेरो प्लाटुनको भाइ रमेशसँग भेट भयो आज अचानक यो ठाउँमा। यो चाहिँ हाम्रो खोटाङ दिक्तेलको र भोजपुरको सिमानामा अनि यो डाँडामा माथि जुरे डाँडामा भेट भयो अचानक। अनि यता पो हाम्रो बुहारी। नमस्ते बुहारी। मेरो भाइ रमेश एउटा कुशल भ्लगर पनि हुनुहुन्छ। उहाँको युट्युब च्यानलको नाम हो एक्स रोमियो बागझोडा। सबै दर्शकवृन्दहरूले उहाँको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।
अनि मैले पनि एक्सपेक्टै गरेको थिइनँ कि उहाँसँग भेट हुन्छ भनेर, तर अलिकति 10% चाहिँ थियो, किनभने उहाँले भ्लग हाल्नुभएको थियो नि त, मुन्दुम ट्रेल जाँदैछु भनेर। उहाँले चाहिँ अब एकदम तर्तिगुवार भनौँ न होइन, सामान प्याकिङ गरेर चाहिँ हालिरहेको देखेको थिएँ र उहाँको गाउँसम्म आएको भ्लग लास्ट भ्लग हेरेको थिएँ होइन। त्यही कारणले आज मुन्दुम ट्रेलको म त पुरै ट्रेल त गर्नु सकिनँ होइन, यहाँ मैले हल्का हाइलाइटको लागि मात्रै यहाँदेखि अब लगभग होइन 2-3 घन्टाको हल्का त्यो वक मात्रै दिउँ भनेर आएको थिएँ, तर आज अचानक भेट्यो, जे होस् खुसी लाग्यो भनौँ न।
Thank you भाइ, thank you. नमस्ते यहाँहरू सबैलाई। ल परिचय गरौँ है, आज बडो संजोगले भेट भयो तपाईँहरूसँग। ल हजुरको घर कता कता पर भन्नुहोस्, हजुरको भन्नुहोस्, आमाको भन्नुहोस्।
घर खै एकै ठाउँ हो, यहाँनिर
कता भन्नुहोस् त?
हाम्रो
हुगे हो।
हुगे?
हजुर।
तपाईँहरू सबैको हुगे हो?
हजुर।
आज कहाँ हिँड्नु भएको?
आज हामी यहाँ घोटमा आएको थियौँ अनि डाँडा हेर्दै हजुर।
घोट भन्नाले यता मुनि? ए बिचरा कति वर्षको मानिस बित्नु भएको?
कति 75-70 वर्षको, 70 वर्षको।
ए ए हजुर हजुर। अनि हजुरहरू अनि के गर्नुहुन्छ तपाईँहरू चाहिँ?
हामीहरू खेतीपाती गर्छौँ।
होइन होला, तपाईँ खेतीपाती गर्छ त लागेन त मलाई।
होइन, गर्छौँ हामी, गाईबस्तुहरू पाल्छौँ।
कहाँ हो तपाईँहरूको घर चाहिँ?
कति पाल्नु भएको छ?
अलिअलि पालेको छौँ।
हो, हजुरको शुभ नाम?
हजुर। मेरो समिता राई।
सविता राई।
हजुर।
ए ल ल ल, तपाईँहरूसँग भेटेर खुसी लाग्यो।
अनि चेखुवाकै हो त उहाँ आमा।
मुन्दुम ट्रेलमा हामी मुन्दुम ट्रेल सिलेचुङसम्म पुगेर आयौँ।
ए हजुर। ए हजुर।
ल खुसी लाग्यो तपाईँहरूसँग भेटेर। मेरो एउटा च्यानल छ होइन, लुभु Personal vlog.
हजुर। लुबु?
हजुर, लुभु पर्सनल भ्लग है।
हजुर, लुबु।
हजुर, मेरो च्यानलमा तपाईँ केही भन्न चाहनुहुन्छ सविता राई बहिनी?
के भन्नु र?
लाइक कमेन्ट सेयर सब्सक्राइबको विषयमा भनिदिनु न।
अब हुन्छ, अब हामी ऊ चाहिँ थाहा थिएन दाइको भ्लग चाहिँ, अब सर्च गरेर हामी लाइक कमेन्ट सर्च गरेर हेर्छौँ, सब्सक्राइब गर्छौँ।
सब्सक्राइब गरिदिनु होला होइन। Thank you, thank you, सबैलाई धन्यवाद है। हस्, नमस्कार। कतिवटा बाख्रा छ हजुर तपाईँको? 50-60वटा अघि। कता चराउनु लानुहुन्छ? यता माथि लानुहुन्छ? साह्रै राम्रो छ त हौ भेडा बाख्रा है, बाख्राहरू है। कति बेला फर्काउनुहुन्छ? 5 बजे। हस्। कहाँबाट आउनुभएको भाइहरू? दामाबाट पिकनिक लगाउनु भएको? ल have enjoy. कतिजना? 25 जना? कलेजबाट हो? गाउँको है, गाउँको युथ। वाह, ल इन्जोय गर्नुहोस् है, फुल इन्जोय गर्नुहोस्। Life is most very beautiful. Okay, have enjoy guys. Okay, thank you.
Okay.
ल आज 4 सालमा ससुराली आएको, यहाँ मकै ससुराली गाउँको मकै काठमाडौँ लाने हो, अनि भुटेर चियासँग ट्याङ ट्याङ खाने हो। अब यी जिन्दगी यस्तै छ, जिन्दगी रोमान्टिक छ साथी हो। ए अब अलि परबाट सबै निकाल है, परबाट सबै निकाल।
सबै निस्किरहेछ, आइरहेछ।
यो भाँडा पनि आएको हुनुपर्छ, किन भन्दा सोध्छ यो चाहिँ एकदमै हो हाम्रो जनावरको खाजा हो भन्नुपर्छ, लन्च डिनर भन्नुपर्छ। ल आयो सबै।
आयो।
ल ओके।
ओके।
अनि त्यहाँदेखि गाह्रो पर्ने रहेछ है।
अब यो
होइन, अलिक यो बढी नै बाँचियो होला अब हो कि पाक्रा बोलो भइगएको त त्यो लन्डाइ हुन्थ्यो। त्यसो भयो होला हौ।
86 वर्ष पुगिगयो बुढा मान्छे, अब म नि 75। अब
तपाईँ 75 वर्ष पुग्नुभयो आमा? 75 वर्ष पुग्नुभयो?
अनि अब यो चैतदेखि त 76 पो जान्छु म नि।
76 है?
तरेको नि मर्ने बेला तऱ्यो अब।
बाउ 86 वर्ष।
86, मभन्दा 11 वर्षको जेठो। त्यहाँदेखि के गर्नु, म नि 75
अब त मर्ने तरेको, मर्ने बेला तरिसकेको नि हो त।
पुरा हुनु आँटे। अब बाउ 76 पुरा अब यो फागुनमा हुन्छ।
86, 86 वर्ष।
ए 86 पुरा 87।
हजुर।
अनि
तरिसकेको नि हौ मर्ने बेला।
त्यहाँदेखि त अब यस्तोहरू कसरी सक्नु होइन,
7 बहिनी छोरी 7तिर, अब 3 भाइ छोरा 1 भाइ छोरा गइहाले, अनि 2 भाइ छोरा अब 2तिर।
7तिर तिनतिर
अब यहीँ घरमा बाबुआमा मात्रै।
बाबुआमा
अब सामान भए पनि पकाएर खानु दिने मान्छे छैन।
र सामान भयो भने पकाएर खानु दिने छैन। ओ अस्ति मेरो सिरेको खोल टन्न धुनु नसकेर यसरी मार्दा यो पाटा दुख्छ र नि, नभए त धुन्छु नि।
हो, दुख्छ दुख्छ। हजुर हजुर
अनि ऊ माथि त्यो नातिनीलाई ए मेरो सिरेकको खोल टन्नाहरू धोइदिएन है भनेको थिएँ कि।
हजुर।
अनि उसको बोजूलाई सुनाछ।
हजुर।
अनि त्यो भीमको आमाले खै ल्याऊ म धुन्छु भनेर त्यसले एक कुम्लो लगेर धोइदियो।
ए हजुर हजुर हजुर।
पाटा नदुखे त
कहाँ त्यो धोए पनि अब त्यसले निचोर्नु पर्यो, सुकाउनु उठाउनु पर्यो।
र त सुकाउनु नि सक्दिनँ, कुम्लो परिजान्छ कि यसो उठ्नु नि।
हजुर। हजुर हजुर हजुर।
त्यसो भएर बिजोग भइसक्यौँ। अनि एक कुम्लो लगेर बाउको जाकेट मेरो थोत्रे कोटहरू लगेर धोएर ल्याइदियो।
ए हजुर हजुर हजुर।
अनि
के गर्ने अब अहिलेको समयमा सबैभन्दा ठुलो समस्या यो हो।
यसो भइसक्यौँ। यही हो।
अब छोराछोरी घरमै भए पनि पो मुस्किल छ है।
हो।
हो हो।
हजुरहरूले भन्दै हुनुहुन्छ सात बहिनी छोरी साततिर, एक भाइ छोरा गइहाले दुई भाइ छोरा दुईतिर, तर घरमै भयो भने पनि समस्या छ, गर्दैन।
साततिर दुईतिर समस्या हो।
गर्दैन उनीहरूको तहल गर्नु त अब छोराछोरी तहल गर्नु हो।
घरमै भए पनि गर्दैन।
छोरा उठे ए छोरी उठाइ भात पाक्यो भन्नुपर्छ। जमाना के आयो अब है।